To our YouTube channel. आज चाहिँ हामी हाम्रो कौसीको तरकारी खेतीमा तरकारी टिप्न गइरहेछ है त गाइजहरू, साथीभाइहरू। ल हाम्रो कौसीमा चाहिँ के के फलेछ हेर्नु है त।
जुस फलेछ नि, अनि रेड कलरको जुस फलेछ, अनि धेरै फुल जुस फलेछ,
रेड कलरको जुस फलेछ रे हाम्रो कौसीमा।
अनि धेरै फुलेछ।
ल यो चाहिँ हाम्रो तरकारी टिप्ने भाँडा, यो चाहिँ ड्रागन फ्रुट यसरी फुल्दैछ है, यता पनि फुल्दैछ।
कौसीमा त वाह, क्या मिठो लाग्छ।
ल आऊ आऊ तरकारी टिप्न आऊ आऊ।
ओके चाचा।
ल हामी चाहिँ तरकारी बारीमा आइपुग्यौँ।
ऊ फल्यो, ऊ फल्यो,
यहाँ चाहिँ हाम्रो घिरौँला फलेछ है गाइजहरू, घिरौँला।
ऊ यहाँनिर फलेछ। मम्मी, यहाँनिर फलेछ।
हजुर है। ल यहाँ चाहिँ यसरी
मम्मी, मम्मी, उपर देखो फलेको।
भेन्डा फल्दैछ। हजुर उपर पनि फलेछ है। उपर भनेको चाहिँ के हो? यो चाहिँ गोलभेडा है साथीभाइहरू, गोलभेडा यो हाम्रो चाहिँ यो सोप हो, सोप।
ई ई ई ई फल्यो।
यो खाना मिल्छ, ल खाऊ न, पाकेको छ, खाऊ, मिठो छ। ल आऊ। ल साथीभाइहरू, हाम्रो चाहिँ छतमा आज फर्सी टिप्न गइरहेको है म। फर्सी चाहिँ यस्तो फलेछ है, ल हेर्नु होला फर्सी। यो चाहिँ जापानिज फर्सी है, यसको चाहिँ बेला भइसक्यो।
फर्सी यो चाहिँ जापानिज
अनि यता पनि फल्दैछ। ल यो चाहिँ काजु फलेछ है, काजु फर्सी होइन काजु फलेछ
मम्मी, मम्मी, त्यो त कति सानो फुलेको छ।
हो है।
यी।
ल हाम्रोमा चाहिँ पुरा फर्सी होइन कि काजु फलेछ है गाइजहरू, काजु। ल हेर्नु यो त काजु पनि यस्तै गरेर फलेको देखेको थिएँ कि मैले, ठ्याक्कै काजु फलेछ।
मम्मी, त्यो त म्याङ्गो जस्तै लाग्यो, म्याङ्गो। मम्मी, त्यो म्याङ्गो जस्तै लाग्यो।
ल यो चाहिँ हाम्रो घिरौँला है साथीहरू, घिरौँला पनि फलेछ यस्तो है, खतरा छैन त घिरौँला।
वाह।
यो चाहिँ घिरौँला। अब चाहिँ हाम्रो खुर्सानी टिप्नुपर्छ, खुर्सानी टिप्न जाँदैछौँ है हामी। अब यता चाहिँ कहाँ गयो हाम्रो ढकी? खुर्सानी चाहिँ यसरी पाकेछ है खुर्सानी भएर आज चाहिँ पानी परेर रोकिएको छ, सो त्यही भएर म चाहिँ यहाँ खुर्सानी टिप्न आएको है। खुर्सानी यहाँ चाहिँ यस्तो खालको फर्सी पनि फल्दैछ है। छतमा रोप्यो भने पनि हुन्छ है, आफूलाई खाने चाहिँ, आफूलाई खान पुग्ने तरकारीहरू चाहिँ छतमा पनि हुन्छ। सो यो चाहिँ लाम्चो खुर्सानी, अनि यता चाहिँ डल्ले खुर्सानी। यो चाहिँ लाम्चोमा पनि साह्रो लामो छ हौ, यो यस्तो फलेको छ है, यति लामो लामो छ कि। यो चाहिँ टिप्ने बेला भयो, सो यसलाई चाहिँ टिप्नु पर्यो, टिपेर सुकाइदिनु पर्यो। यो चाहिँ कसले चिन्नुहुन्छ कमेन्ट गर्नु ल, यो कसले खानुभएको छ, यसको नाम के हो कमेन्ट गरेर भन्नु होला, यो कसले कसले चिन्नु भएको छ। यो चाहिँ खुर्सानी चाहिँ यसरी पाकेछ होइन, अब यसलाई पुरै टिप्नु पर्ने साह्रो रहेछ टिप्नलाई पनि। ल हरियो पनि आयो। कितने?
मम्मी, त्यहाँनिर हाम्रो ठुलो मम्मीको घर जस्तै देखिरहेको छ उता।
हजुर ठुलो मम्मीको घर जस्तो होइन, ठुलो मम्मीको घर नै हो। तिमीले ठुलो मम्मीको घर यहाँबाट चिनेर पनि अनि जस्तै छ देखेछ भन्ने हो त।
हिजो हामी त्यही गएको थियौँ। हिजो हामी त्यही गएको थियौँ।
त्यहीँ गएको थियो। किन ठुलो मम्मीको याद आयो? ए
मम्मी, त्यहाँ माथि झुन्डेको हेर्नु न फलेको।
यो कति यो मैले चाहिँ नदेखेको है फलेको, बोटै सानो थियो अनि त्यही भएर माथि चाहिँ हेरिनँ कहिले पनि। घिरौँला त छिप्पेर पो गइसकेछ, बोटै भाँचेर आउँछ त। यो के हो? हुन त अब यसको धेरै खाइसक्यो, सिजन पनि गयो होला होइन। ल टिप टिप, ल ल टिप, रेड कलरको मात्रै टिप्ने है,
मैले रेड कलरको पनि टिपिरहेको छु।
बोट नभाँचिकन टिप्ने हस्।
अघि मैले त्यहाँ हेरिरहेको थिएँ स्पाइडरको डोरी थियो।
हो र, स्पाइडरको डोरी रहेछ
त्यहाँ स्पाइडर हजुर, अब हजुरले टोक्छ
स्पाइडरले। अनि मलाई टोक्यो भने के हुन्छ?
मम्मी, ग्रिन कलरको टिपौँ त?
ग्रिन कलरको नटिप्ने, रेड कलरको मात्रै टिप्ने।
ग्रिन कलरको त हाम्रो पनि छ, खान मिल्छ।
हुन्छ। खुर्सानी टिप्दैछ है मेरो छोराले चाहिँ। स्पाइडरको डोरी रहेछ अरे यहाँ माकुराको जालोलाई।
मम्मी, मम्मी, कति सानो।
हजुर सानो पनि रहेछ,
यो त फालिदिन्छु है।
फाल्ने होइन नि त, त्यो खुर्सानी हो नि त, सानो पनि त।
अनि यो त पाकेको छैन रहेछ।
नपाकेको नि कहाँ फाल्ने त नि, अनि फाल्नु हुँदैन नि त, कहाँ फाल्ने, सबै त्यहीँ राख।
पाकेको मात्रै राखौँ।
खुर्सानी टिप्दैछ सानो पुन्टे महाराजले चाहिँ खुर्सानी। ल हामी चाहिँ अब डल्ले खुर्सानीको पालो आयो है गाइजहरू। डल्ले खुर्सानी चाहिँ यसरी पाकेछ हाम्रो, यस्तो छ है डल्ले खुर्सानी पाकेछ। अस्ति पानी परेर टिप्नै पाएको थिएन, आज चाहिँ टिप्नु पर्यो। यस्तो मजाले फलेको छ नि।
मम्मी छिटो गर्नु।
छिटो गर्ने किन, कहाँ जानु छ तिमी? यता चाहिँ यस्तो सानो बोटमा पनि यसरी फलेछ कि। ल यस्तो गमलामा, यस्तो गमला पनि होइन, यो मैले प्लास्टिक ग्रो ब्याग भन्छ होइन, यसमा रोपेको। यसो हेर्नु त कत्रो कत्रो फलेछ, पाकेछ नि। यो चाहिँ एकदम पिरो छ है साथीहरू, यो खुर्सानी चाहिँ लास्टै पिरो छ कि, एकदमै पिरो, घाम चर्क्यो। ल मेरो यो चाहिँ भेन्टा है, भेन्टा चाहिँ यसको पातलाई अलिअलि काटेर राखिदिनुपर्छ कि साथीहरू। गर्दाखेरि यस्तो फलेछ है, फल्न चाहिँ यस्तो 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 भाँडामा रोपेको थिएँ मैले, यसमा धेरै फल्दैछ, कति खाइसकेँ फ्राई गरेर। यो चाहिँ यस्तो, यो चाहिँ के भएको होला नि यस्तो, यो देखेर मलाई अचम्म लागिरहेछ। यसलाई पनि टिप्दिउँ है त। ए यो चाहिँ यति लामो छ। ल मलाई त यसलाई नै एक छाक हुन्छ हौ, यस्तो फलेको छ नि। आज चाहिँ मेरो तरकारी टिप्ने दिन। हामीले गऱ्यौँ भने चाहिँ जे पनि हुन्छ कि साथीहरू होइन। मैले टिप्ने भाँडा चाहिँ कहाँ राखेँ? ल यहाँ पनि फलेको छ भेन्टा चाहिँ, भेन्टा पनि फलेछ है गाइजहरू। ल हेर्नु, यति लामो लामो फल्छ यो चाहिँ। मेरो तरकारी हेर्नु है, यस्तो छतमा गऱ्यो भने जे पनि हुन्छ छतमा। ल यहाँ हेर्नु त, यति धेरै खुर्सानी फलिरहेको छ, सबै एकै ठाउँमा भएको छ कि। फेरि डल्ले पनि यहीँ छ, डल्ले हो, डल्ले पनि यहीँ छ, लाम्चो पनि यहीँ छ। लाम्चो हेर्नु न कति धेरै फलेको छ नि। यो चाहिँ सलादको सागको बिउ हो होइन, यस्तो पाकेपछि यस्तो हुन्छ। ल यहीँ छरिराखिदिनुपर्छ, आफै उम्रिन्छ। यता चाहिँ फर्सी फर्सी यता जाँदैछ। यो चाहिँ मेरो कुखुराको खोर है, यहाँ कुखुरा छ, अन्डा पार्ने हो, अन्डा दिन्छ मलाई त्यसले चाहिँ डेली। यो हजुरहरूलाई कसलाई थाहा छ होला, यो गोलभेडा हो, यो लोकल। यो पनि अलिअलि पाके जस्तो छ यस्तो। ल हेर्नु त, यो गोलभेडा यस्तो अमिलो हुन्छ यो, यस्तो गोलभेडा। मेरो चाहिँ तरकारी खेती चाहिँ यति नै हो है, यसरी लगाएको छु। यता पनि छ लाम्चो खुर्सानी, मजाले फल्दैछ डल्ले खुर्सानी। यो चाहिँ मेरो ड्रागन फ्रुट छतमा चाहिँ यसरी लगाएको छु है। यता पनि छ खुर्सानी। सो यता चाहिँ यस्तो छ। मेरो बच्चा चाहिँ मलाई लुकेर भिडियो गर्दैछ ऊ आफ्नै तालमा।